रुखलाई नै किन पहिला काटिन्छ भनेको त। ल है साथीहरू, खाने पाइए त। नमस्कार, गोलुङ राई ब्लग्स हजुर सामु स्वागत गर्दै आएँ। फेरि खाएँ मिठो या नमिठो, तितो मिठो गफ गर्दै खान्छु ल। मान्छे कि मान्छे जुनै चिज पनि सोझो राम्रो सिधालाई पहिला सदुपयोग गर्नुपर्छ, यो काम लाग्ने छ भनेर अगाडि नै त्यसलाई चाहिँ छासठुस टाँसठुस पारेर काम लगाइहालेको हुन्छ। हेपेरै होला है साथीहरू, मान्छेले पनि त्यस्तै रहेछ। ए ठिकै छ नि त, किन बोल्नु भन्दै गरौँ न, एक दुईचोटि भनेर के हुन्छ र? सहँदा सहेर सानो होइँदैन भन्ने त होइन रहेछ साथीहरू। आमामामा बोलेन भनेर हेपेको छ, हेपेको छ। चित्त बुझ्दैन ठाउँमा जाने हो। गरिहालौँ ब्राङब्रुङ, के गर्नु मन परेको छ, कानुन छ। बेकारमा मुख पड्काएको छ, धम्की दिएको छ। चित्त बुझेन, मन परेन, गल्ती गरेको जस्तो लाग्यो भने जाने नि ठाउँमै खोज्न। मान्छेले टर्चर दिएको छ, धम्की दिएको छ। खोज्दै हिँड्नु बिना प्रमाणको मुख मात्रै पट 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 गरेको हुन्छ नि साथीहरू। त्यही पछि कति घातक हुन्छ तिनीहरूको शब्दले भने उनीहरूलाई उल्टै नै लाग्नेछ। प्रमाणित हुन्छ, त्यही गलत साबित हुन्छ। आफू चाहिँ सही सत्य हुनु खोज्ने अनि अरूले चाहिँ बेकारमा टर्चर धम्की दिएर एक दुईचोटि पो सहला। सोझै मान्छे भए पनि, सोझै भए पनि, जति सोझो भए पनि त्यसको पनि त मान्छे, आफन्त, ठाउँ, कानुनभन्दा ठुलो त केही पनि हुँदैन नि। सुस्ता हुँदो रहेछ क्या, मुखले जितौँ, आफू चाहिँ सबै सर्वै सर्व। गल्ती गरेको हुँदैन, प्रमाण बिनाको कुराहरूमा किन डराउने म पनि यत्राका। त्यस्तै हो कुराकानीहरू साथीहरू है। सानो कुराले अरूलाई यसै गरेर म तह लाउँछु भन्ने सोच्दा ठुलो हुन जान्छ। यसो मान्छेहरूको नियत म प्रतिको बुझी मात्रै राखेको छु, सही मात्रै राख्दैछु। डराउनेवाला चाहिँ छुइनँ गल्ती गरे नगरेको खण्डमा। मान्छेहरू छन् साथीहरू, मुखले मात्रै यति मात्रै भनेको, मेरो मनको कुराहरू राखेको मात्रै, सोझो भएर यसलाई जे गर्दा नि हुन्छ रहेछ भन्ने सोची मात्रै राखेका छन्।
समय आउँछ बिस्तारो, त्यहाँपछि को सही को गलत साबित हुन्छ। कराएर थर्काएर मैले जे बोल्दा नि हुन्छ भनेर कहिले पनि मान्छेलाई के हो मेन कुरा, के भएर यस्तो भइरहेछ त्यो कुरालाई बुझेर कसैलाई तनाव नहुने, टर्चर नहुने आफ्नो कुरामा पाइला चाल्नुपर्छ। आफू चाहिँ सर्वैसर्व, म त ठिक छु, मैले त जे गर्दा पनि हुन्छ। त्यसको सुरु कसरी भयो अनि के भएर यस्तो भइरहेछ, सबै कुरा ठाउँमा पुगेपछि त प्रमाण खोज्छ, प्रमाण। अनि सुरु हुन्छ कहानी। साथीहरू है, मान्छेहरूको मप्रतिको हेर्ने दृष्टिकोणलाई मैले अप्रत्यक्ष रूपमा मेरो मनको कुरा मात्रै राखेको। त्यस्तै नियतहरू, त्यस्तै कुराहरू आइरह्यो भने के कता हो, कहाँ के गरेर के हुन्छ भन्ने कुरा हाम्रो पनि नातागोता आफन्त मान्छेहरू होलान्, केही गर्नै पर्यो भने। हेर्दै जाउँ। के के गर्दो रहेछन् र मैले के गर्नुपर्ने। आफू सही रहनुपर्छ। सब कानुनमा प्रमाण बोल्छ। मुख पड्काएर, यसलाई थर्काएर तल आउँछु भन्नेहरू कहाँ कहाँ के के गर्दछ, म पनि डराउँदिनँ, गल्ती गरेको छैन के। लाटी भनेर हेरेको क्या। परदेशको ठाउँमा छु। हरेक कुरा मान्छेको व्यवहार र परिस्थितिले आफै सिकाउँदै लाँदछ। जति चुप्पो लागेर बस्यो त्यति पेलेको छ, पेलेको छ।
रुएर तर्सेर भाग्छ भन्दै पेलिरहेछ नि, जस्तो लागिरहेछ नि। किन पो डराउने? म किन डराउँछु? अति भयो, अति अति धेरै भइसक्यो। ठाउँमा जानु चित्त बुझ्दैन, के गर्छ? गर्नु मन लागेको छ त्यही गर्नु। अनि पो तिमीहरूको धम्की सबै प्रमाण, तिमीहरूको टर्चर, अचम्मै पर्छु। हस् त साथीहरू है, त्यही हो, मान्छेको जिन्दगी उतार चढाव भइराख्दो रहेछ। म चाहिँ गल्ती गरेको छैन है, डराउनेवाला पनि छुइनँ। र यो कुराहरू किन गरेको छ भन्नुहुन्छ होला। यो म परिस्थिति र त्यस्तै परिस्थितिले त्यस्तै कुन रूप लिन्छ त्यही अनुसार चल्दै जान्छ। मनमा लागेको कुराहरू भनेको साथीहरू सामु, यस्ता गर्दो रहेछन्, यस्तो हुँदो रहेछन्, धेरै सोझो भएपछि भन्ने। तर सोझो छ, सोझोको चाहिँ केही बोल्नै जान्दैन, केही छैन जस्तो मानेर चाहिँ कसैले हेप्नु चाहिँ हुँदैन भन्ने मेरो चाहिँ कुरो। त्यही भएर मेरो मनको कुरो राखेको। साथीभाइहरू है, के रहेछ कुरा भन्नुहुँदै होला। अब कहाँदेखि कता कता जान्छ, के के हुन्छ त्यो कुरा समय र परिस्थितिले बताउने दिन आएछ भने बताउँछु हजुरहरू सामु। जान्ने बाठो भनेर अरू जस्तो म होइन, तर डराउने र थर्काएर थर्किने चाहिँ म पनि होइन। मेरो सबैजना हुनुहुन्छ मेरो लागि साथ सपोर्ट, ठाउँ, मान्छे, नातागोता, त्यति मात्रै बुझिराख्नु महोदयहरू। हस् त, धन्यवाद है। लामै भयो कुरा चाहिँ, हजुरहरूले हेरिदिनु भयो। जिन्दगीमा धेरै सोझो भएर अरूले जे जे भन्यो गल्ती पनि नगर्नु, नडराउनु पनि। अमै यसले केही पो गर्छ कि भन्ने नसोच्नु रहेछ। म त धेरै भोगिसकेँ, हेर्दा मात्रै सोझी हो होइन। अब गल्ती गरेको ठाउँमा सरी भन्न नि आउँछ, गल्ती नगरेको ठाउँमा मैले नजाने पनि ठाउँहरू छ, कसरी गर्नुपर्छ म सक्छु गर्न। हस् त, thank you so very much. Okay, bye bye.